शुभ बिहानी। यो आजभोलि एकदमै सुन्ने गरेको एआईको जमाना आयो, आर्टिफिसियल इन्टेलिजेन्स, यो बनावटी बुद्धि, यो कृत्रिम बुद्धिमत्ता, यो सबैको सबै कुरा पढेको मेसिन, सबै कुरा उसले रिड गरेको र त्यो मेसिन, त्यसपछि हामीले यो भनेको के हो भनेपछि यो भनेको यो हो भनेर त्यसको बारेमा भनिदिने मेसिन। गाउँघरको भाषामा हामीहरूले कसरी बुझौँ भन्दा, पहिला हामीहरूले खेतबारी करेसामा हातले काम गर्थ्यौँ, त्यसपछि कुटो कोदालोहरू फरुवा बाउसा बेल्चेले काम गर्थ्यौँ। पछि आएर हामीले गर्ने भौतिक खालका कामहरू डोजर एक्जाभेटरहरूले काम गर्यो। त्यसमा त्यो चलाउन जानेको मान्छे चाहियो, ड्राइभर भनौँ न गाउँघरको भाषामा। अब प्लेन चलाउन जानेको पाइलट होइन। अब त्यस्तो अब पहिला मानिस हिँडेर दूरी पार गर्नु पर्थ्यो, पछि गाडीहरूमा बाट प्लेनहरूबाट, अहिले त एयर स्पेसमा जाने पनि भयो, भू उपग्रहहरू। अब त्यस्तै प्रकारको कुरा अहिले के भयो भन्दा आर्टिफिसियल इन्टेलिजेन्सले गरिदिने भयो काम, त्यो चलाउन जान्नु पर्यो, धेरै कुराहरू गरिदिने भयो। अब यो किसिमको अहिलेको अवस्था आयो हाम्रै जमानामा है। त्यसले गर्दाखेरि अब त्यो कुरा हामीहरूले नजानेपछि हामीहरू कता कता हराएको जस्तो, नजानेको जस्तो, यो पृथ्वीमा भएका कुराहरू नथाहा पाएको जस्तो, इन्फर्मेसन नभएको जस्तो हुने भयो। विशेष गरी टेक्निकल्ली अब त्यो डिप कुराहरू होला, त्यसमा पनि अब धेरै व्यक्तिहरू जानेको बुझेकोले चलाउन सक्ने होला, तर पनि सामान्यतया आफ्नो व्यावहारिक जीवनको लागि पनि त्यसलाई प्रयोग गर्न सकियो भने यसले राम्रो नै रिजल्ट दिन्छ, यसको परिणाम राम्रो हुन्छ भन्ने नै हो। त्यसले गर्दाखेरि मलाई पनि यो एकदमै चासोको विषय भएर मैले एउटा छोटो भिडियो बनाउन खोजेको हो। सुरुमा यो नियमको आधारमा हुन्थ्यो, जस्तो हजुर हामीहरूले थाहा पाएको कुरा म एकदम सजिलो रूपमा मात्रै लिन्छु। मैले अलिकति टेक्निकल धेरै जाने बुझेको व्यक्तिहरूभन्दा पनि हामी गाउँघरमा बसेको व्यक्तिहरूलाई अलिकति बुझ्न सजिलो होस् भनेर हो। त्यसपछि त्यो रुल बेस भनेको जस्तो क्यालकुलेटर जस्तो, क्यालकुलेटरमा जोड घटाउ गुणान भागलाई हामीले थिचेपछि ठ्याक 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 आउँथ्यो नि। कहिलेकाहीँ रङ हानेपछि आइडिया त हुनु पर्यो, रङ हामीले त्यहाँ पोइन्टमा थिच्यौँ भने त्यसले त्यसको नेगेटिभ खालको रिजल्ट पनि दिन सक्छ। त्यसकारण त्यसको बारेमा अलिकति थाहा पाउन त एकदमै निडै हुन्छ होइन। त्यसो भए रुल बेस्ड एउटा नियमको आधारमा बन्नेदेखि यसको विकास हुने क्रममा मेसिन लर्निङ दोस्रो फेजमा, डिप लर्निङ तेस्रो फेजमा, जेनेरेटिभ एआई चौथो फेजमा, एजेन्टिक एआई पाँचौँ फेजमा र अहिले आर्टिफिसियल जनरल इन्टेलिजेन्स जुन मेसिनले मानव बराबरको काम गर्न सक्ने, थिङ्किङ गर्न सक्ने, रिजनिङ दिन सक्ने खालको यो बनाउन सकिन्छ कि सकिन्न भनेर एजिआई आर्टिफिसियल जनरल इन्टेलिजेन्सको बारेमा अहिले यो इनोभेसन भनौँ न, एउटा खालको यसको बारेमा रिसर्चहरू भइराखेको छ, अनुसन्धानहरू भइराखेको छ। हामीहरूले सुरुमा धेरै समय लगाउने चिजहरू अहिले थोरै समयमा हामीहरूले प्राप्त गरिराखेका छौँ।
कम्प्लिकेटेड पनि भएको छ हैन जीवन। जस्तो म सल्यानबाट नेपालगञ्ज बच्चामा छँदाखेरि गएर आउँदा 12-15 दिन जति लाग्ने एउटा अनुभव भएको व्यक्ति सल्यानबाट नेपालगञ्ज गएर नेपालगञ्जबाट काठमाडौँ प्लेनमा चढेर काठमाडौँबाट फेरि नेपालगञ्ज प्लेनमा फर्किएर नेपालगञ्जबाट गाडीमा सल्यान आएको उदाहरण पनि मेरो आफ्नै जीवनकालमा मैले प्रत्यक्ष अनुभूति गर्ने अवसर पाएँ एकै दिनमा। त्यसले गर्दा मैले जोड्न खोजेको कुरो के भन्दाखेरि यो प्रविधिको विकास यसरी भइसक्यो कि यसबाट हामी टाढा रह्यौँ भने हामीहरू अरूसँग प्रतिस्पर्धा गर्न अथवा एउटा छोटो अवधि, मान्छेको जीवनकाल नै कति हुन्छ र होइन, अब त्यो अवधिमा हामीहरूले धेरै कुराहरू प्राप्त गर्न असमर्थ हुन्छौँ। त्यसले गर्दाखेरि यो आर्टिफिसियल इन्टेलिजेन्सले यो बनाएका टुलहरू, मोडेलहरू पनि अहिले बजारमा प्रशस्त छन् होइन। पहिला त इन्भेन्सन गरे, जस्तो म अहिले मोबाइललाई अगाडि राखेर भिडियो खोलेर बोलिराखेको छु होइन, जो मार्टिन कोपर भन्नेले मोबाइलको आविष्कार गर्नुभयो होइन, उहाँलाई हामीहरूले सम्झनु पनि पर्छ र हामीले स्याल्युट पनि त्यस्तो किसिमको एउटा आविष्कारहरू हुनुहुन्थ्यो। अहिले यो आर्टिफिसियल इन्टेलिजेन्स, यो कृत्रिम बुद्धिमत्ता अथवा बनावटी बुद्धि भएको मेसिनहरू कस्ता कस्ता छन् त, कति प्रकारका छन्, यिनी थुप्रै छन्। अब दुई चारवटा जस्तो ChatGPT, Claude, Google Gemini, Midjourney, Microsoft Copilot जस्ता थुप्रै भनौँ न, यो मात्रै एउटा सीमित नराखेर यी आर्टिफिसियल इन्टेलिजेन्सका टुलहरू, मोडेलहरू, टुल हामीले, मैले पहिला सुरुमा भने नि, हामीले गर्ने काम पछि डोजर आइसकेपछि डोजरले हामीले हजारौँ दिन लाउने काम उसले एकै दिनमा गर्दै जस्तै अहिले यो कृत्रिम बुद्धिमत्ता बनावटी खालको एउटा मेसिन जसले धेरै कुरा पढेको छ, बुझेको छ, जानेको छ भन्नेतिर भन्दा पनि पढेको छ र उसले दिन्छ, त्यसको जवाब दिन्छ। कति कुराहरू उसँग भएको इन्फर्मेसन हामीहरूसँग नमिल्दो पनि छ, यसको अलिकति बुझ्नुपर्ने कुराहरू तिनीहरूलाई हामीहरूले अलिकति भेरिफाई त गर्नुपर्छ र मोटामोटी कुराहरू त्यो हो। त्यसले गर्दाखेरि यो आर्टिफिसियल एआई पढ्ने भन्ने कुराहरूको बारेमा अब हामीहरूले त्यो एआई सम्बन्धी डिपली स्टडी, त्यसमा अब ठुलो सफ्टवेयरहरू होइन बनाउने भन्दा पनि अब हामीहरूले एकदमै त्यसको how to use, कसरी प्रयोग गर्ने भन्ने कुरो जानकारीमा भएमा यसले हामीहरूले कुटो कोदालोले खेतीपाती गर्ने बेलाको भन्दा अहिले डोजरहरू मेसिनले गरे जस्तै यो पनि एउटा बुद्धि भएको एउटा मेसिन हो। यसलाई पनि प्रयोग गर्न सक्यौँ भने यसले हामीलाई सहयोग पुर्याउनेछ। यो अचम्मको जमाना आयो। त्यसले गर्दाखेरि यसमा पनि हामी अलर्ट हौँ, एक आपसमा छलफल गरौँ। I am also interested in this sector. Thank you very much. फेरि भेटौँला। सबैको जय होस्।